आदरणीय श्रमजीवी महानुभावहरू, 140औं मजदुर दिवसको अवसरमा हार्दिक अभिवादन र सम्मान चढाउन चाहन्छु। आज संसारभरिका श्रमिक मजदुरको जित र उत्सवको दिन। खटिखाने गरिब मजदुर किसानहरूले इतिहासमा पहिलोपल्ट न्याय र अधिकार पाएको दिन। किसान मजदुरहरूको त्यही पहिलो जितलाई संसारभरिका न्यायप्रेमी मानिसहरूले खुसियाली मनाएको दिन वा खुसियाली मनाउनु पर्ने दिन। आज हामी त्यसै खुसियालीमा सामेल भएका छौँ। श्रमिक मजदुरहरूको ऐतिहासिक जितको यस अवसरलाई आज हामी अन्तर्राष्ट्रिय मजदुर दिवसको रूपमा पालन गरिरहेका छौँ। भर्खरै जम्मू काश्मीरको पहलगाममा विदेशी आतङ्ककारीहरूको हमलामा परेर निर्दोष 27 जना भारतीय नागरिकहरू शहीद हुनुपुगेको घटना तपाईहरूलाई विदितै छ। त्यस आक्रमणमा परी ज्यान गुमाउनेहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै आतङ्कवादी आक्रमणको घोर विरोध गर्दछु। साथै देशको सार्वभौमिकता र अखण्डताको पक्षमा यस विपदको घडीमा देशको साथमा एसडीएफ आफ्नो ऐक्यबद्धता जाहेर गर्दछ। सन् 1886 को मई महिनामा अमेरिकाको सिकागो सहरमा त्यहाँका मजदुरहरूले निर्णायक ठुलो आन्दोलन गरेका थिए। उनीहरूले दिनको 8 घण्टा कामको अवधिको माग गरेका थिए। यस बाहेक मजदुर वर्गले राम्रो स्थितिमा काम गर्न पाउनुपर्ने र काम अनुसारको दाम वा ज्याला पाउनुपर्ने माग पनि उनीहरूले गरेका थिए। तर मालिक वर्गले मजदुरहरूको त्यो जायज मागलाई स्वीकार गरेनन्, उल्टै बल र दमन गरेर आन्दोलनलाई दबाउने कोसिस गरे। तर मजदुरहरू पनि पछि नहटेर डटेर लडे। सरकार र मालिक वर्गले मजदुरहरूलाई दमन गर्न थालेपछि मजदुरहरू झन झन सङ्गठित र एकीकृत हुँदै गए। फलत अमेरिकाभरि मजदुरहरूको आन्दोलन चर्किँदै गयो। विभिन्न ठाउँ र सहरहरूमा हडताल, जुलुस र बन्दहरू हुन थाले। अमेरिकाभरिका मजदुरहरू आन्दोलित हुँदै गए। आन्दोलन झन झन बलियो र सशक्त हुँदै गयो। सरकारको डर, धम्की, कुटपिट, फुट, बेमेलले पनि मजदुरहरूको आन्दोलन थामिएन। पुलिस लगाएर लट्ठी गोली ठोक्दा पनि आन्दोलन रोकिएन। मालिक, सरकार र पुलिसले जति ज्यादती गरे पनि मजदुरहरू डराएनन्। उल्टो उनीहरू सङ्गठित बन्दै गए र प्रतिकार गर्दै गए। मजदुर नेताहरू पकडा परे, कतिपय नेताहरू गोली लागेर मरे, धेरै घाइते भए, तर पनि आन्दोलन थामिएन। आन्दोलन अघि बढिरह्यो। अन्तमा मजदुरहरूको एकता र साहसको अघि सरकार र मालिक पक्ष झुक्न मजबुर हुनु पर्यो। उनीहरू मजदुरहरूको माग स्वीकार गर्न बाध्य भए। यसरी मजदुरहरूको जित भयो। मजदुरहरूले 8 घण्टा मात्र काम गर्न पर्ने भयो। संसारभर आज पनि त्यही नियम कायम छ। अमेरिकी मजदुर वर्गले देखाएको यो साहस र जितको स्मरणमा आज संसारका 80 देशहरूमा मजदुर दिवस पालन गरिँदैछ। आदरणीय श्रमिक साथीहरू, सिक्किममा मजदुर दिवस पालन गर्ने पहिलो सरकार एसडीएफ सरकार हो। त्यस अघिसम्म सिक्किममा मजदुर दिवस पालन गर्ने कुरो छोडिदेऊ, अन्तर्राष्ट्रिय मजदुर दिवस भनेको के हो भन्ने कुरोसम्म धेरैलाई थाहा थिएन। सिक्किममा एसडीएफ सरकार बनेको पहिलो सालदेखि नै हामीले मजदुर दिवस पालन गर्न थाल्यौँ र सो दिन श्रमिक मजदुरहरूको निम्ति सरकारी छुट्टी घोषणा गर्यौँ। यो हाम्रो सरकारको एउटा ऐतिहासिक निर्णय र घोषणा थियो। हामीले किन अन्तर्राष्ट्रिय मजदुर दिवसलाई सिक्किममा मान्यता दियौँ र पालन गर्न थाल्यौँ भन्ने कुराको विशेष अर्थ र महत्त्व छ। सिक्किमका श्रमिक मित्रहरूले यो कुरालाई विशेष गरिकन बुझ्नुपर्नेछ, किनभने यो केवल एक दिन छुट्टी घोषणा गर्ने कुरा मात्र होइन, तर यो त सिक्किमे श्रमजीवी जनगण अनि उहाँहरूको श्रम र मेहनतप्रति सम्मान जनाउने कुरा हो। उहाँहरूको अस्तित्व र उपस्थितिलाई स्वीकार गर्ने कुरा हो। त्यसको साथमा श्रमिकहरूको न्यायपूर्ण र जायज आन्दोलनलाई समर्थन गर्ने र त्यसप्रति ऐक्यबद्धता जनाउने कुरो हो। त्यसैले यो निर्णय र घोषणा अत्यन्तै ठूलो, महत्त्वपूर्ण र ऐतिहासिक निर्णय र घोषणा थियो र हो। मजदुर श्रमिक वर्गका मानिसहरूलाई हेला गर्ने, तुच्छ र नीच सम्झिने एउटा समय थियो। सिक्किममा पनि त्यस्तै अवस्था र स्थिति सिक्किमका किसान, मजदुर र आम मानिसले भोगेका हुन्। दमन, शोषण, अत्याचार त्यति बेला थियो। त्यस्तै परिस्थितिमा हामीले मजदुरहरूको जीवनलाई इज्जत र मान दिँदै मजदुर दिवस पालन गर्ने निर्णय गरेका थियौँ र धपेडीको जीवनमा मजदुरहरूलाई एक दिन रमाउने र खुसीको छुट्टी मनाउने अवसर दिएका थियौँ। मजदुर श्रमिकहरूप्रति प्रेम र सम्मान हुने मनले नै यस्तो काम र निर्णय गर्न सक्दछ। यो कुरा तपाईहरू राम्ररी बुझ्नुहुनेछ। आज पनि मलाई यो कुरो भन्न पाउँदा गर्व लाग्छ कि हामीले आफ्नो सरकारमा सधैँ मजदुर, किसान र श्रमिकहरूको भलो हुने राम्रा कामहरू गर्यौँ। खटिखाने वर्गका लागि जति कामहरू गर्यौँ, असल विचार र उद्देश्यले गर्यौँ। उहाँहरूको अभलो हुने अथवा नोक्सान हुने काम हामीले कहिले गरेनौँ। गरिब तथा साना मानिसहरूको हितलाई रक्षा गर्ने कामलाई हामीले सधैँ प्राथमिकता दियौँ। सिक्किममा स्थापित गैर सरकारी क्षेत्रका उद्योग वा संस्थानहरू जस्तै hotel, power project, pharmaceuticals company, private college, university, अस्पतालहरूमा स्थानीय मानिसहरूलाई 90% काम धन्दा आरक्षित गर्ने नियम बनाएर हामीले लागू गर्यौँ। तपाईहरूलाई राम्ररी थाहा छ, किसान मजदुरको हक हितको सुरक्षा गर्न र उनीहरूको जीवनमा सुख, शान्ति, सुरक्षा पक्का गर्न हामीले धेरै काम र प्रयासहरू गर्यौँ। हामी सरकारमा आउँदा मजदुरहरूको दैनिक ज्याला केवल 20 रुपियाँ थियो। हामी सरकारमा आउन साथ त्यो रकमलाई दोब्बरभन्दा अधिक बढाएर 50 रुपियाँ बनायौँ। हाम्रो सरकार कालमा नै मजदुरहरूको न्यूनतम दैनिक ज्याला करिब 500 रुपियाँ पुग्यो। हामी सरकारमा आउनभन्दा अघिसम्म श्रमिकहरू आजीवन एमआर, एडहक र वर्क चार्जमा काम गर्न बाध्य थिए। उनीहरूलाई रेगुलर गर्ने कुनै नियम थिएन। श्रमिकहरू 33 वर्षसम्म अस्थायी कर्मचारीकै रूपमा काम गरिरहेका थिए। हामी सरकारमा आएपछि एमआर, एडहक, वर्क चार्जका कर्मचारीहरूलाई चरणबद्ध रूपमा रेगुलर गर्ने नियम बनायौँ। उनीहरूलाई सिनियरिटीको आधारमा रेगुलर गर्न थाल्यौँ। पहिलो चरणमा 20 वर्षभन्दा बढी नोकरी गर्ने कर्मचारीहरूलाई रेगुलर गर्यौँ। त्यसपछि क्रमैले 15 वर्ष, 10 वर्ष र 5 वर्षसम्म काम गर्ने कर्मचारीहरूलाई रेगुलर गर्यौँ। यसरी जम्मा 35,000 कर्मचारीहरूलाई रेगुलर गरी अन्यायमा परेका सबै कर्मचारीहरूलाई न्याय दियौँ। हामी सरकारमा आउन अघिसम्म महिला मजदुरहरूलाई पुरुष बराबर ज्याला दिने चलन थिएन र उनीहरू एक दिन काम नागा हुँदा 2 दिनको रोज काटिने चलन थियो। हामीले त्यो अन्याय र विभेदलाई समाप्त गर्यौँ र महिलाहरूलाई पनि पुरुषहरू बराबरी ज्याला दिने र काम बराबरको रोज दिने नियम बनायौँ। महिला श्रमिकहरूलाई सुत्केरी बिदा र सुत्केरी भत्ता दिने नियम पनि हामीले नै बनायौँ र लागू गर्यौँ। गरिब सुकुम्बासी वा जग्गा जमिन नभएका जनतालाई पक्का एड्रेसको बन्दोबस्त गर्न ल्यान्ड ब्याङ्क योजना बनाएर 10,000 परिवारलाई आधा एकरको दरले जमिन दियौँ। यस्ता परिवारहरूलाई सरकारले निःशुल्क जमिन दिनुपर्ने कानुन हामीले बनायौँ। घर नभएका जनताको घर बनाइदिने नियम बनाएर जम्मा 1 लाख घरहरू बनायौँ। गरिब जनगणलाई घर छाउन 30 पन्ना च्यादर र 20,000 रुपियाँ अनुदान, घर मर्मती गर्न 50,000 रुपियाँ अनुदान दियौँ। पक्का घर नभएका जनताका निम्ति पक्का घर बनाउने 12 लाख रुपियाँको योजना पनि हामीले सुरु गर्यौँ। जम्मा 20,009 पोस्टको एक तले घर बनाइदियौँ। यसरी सिक्किमलाई कच्चा घर मुक्त राज्य बनायौँ। जनताले लिएका कृषि ऋण लगायतका 10,000 सम्मका अन्य सबै ऋण हाम्रो सरकारले माफी गर्यो।
जनताले सिक्किम ब्याङ्कबाट लिएका सबै ऋणको ब्याज एकपल्टको निम्ति माफी गरेर हाम्रो सरकारले सबै ऋणकर्ताहरूलाई राहत दियो। त्यसरी नै सिक्किमका सहरी तथा ग्रामीण क्षेत्रका उपभोक्ताहरूले प्रयोग गरेका बिजुली बत्तीको बक्यौता बिल एकमुष्ट रूपमा माफ गरेर जनतालाई राहत दियौँ। जनताले गरी खान सकुन् भनेर पाल्नका लागि गाई, सुँगुर, बाख्रा, कुखुरा, माछाका बच्चाहरू निःशुल्क वितरण गर्ने नियम बनाएर 10,000 दुहुना गाई, 50,000 सुँगुरका पाठा, 20,000 भेडा बाख्रा, 1 लाख कुखुराका चल्ला, माछाका भुराहरू बाँड्यौँ। त्यसरी नै खरायो तथा चौरी गाईहरू पनि वितरण गर्यौँ। किसान मजदुरहरूले रोजमर्राका औजारहरू बजारबाट पैसा खर्चेर किन्न नपरोस् भनेर कुटो, कोदालो, काँटा, फरुवा, बेल्चा, हँसिया, मार्तोल, सिलाइ मसिन आदि बाँड्यौँ। किसानहरूलाई खेत जोत्नका लागि निःशुल्क पावर टिलर दियौँ। किसानहरूले उब्जाएका अन्न बालीको लागि न्यूनतम समर्थन मूल्य दिने नियम बनायौँ। रेगुलेटेड मार्केट बनायौँ। सिक्किम सब्जेक्ट झुन्डाएर पसल थाप्न सक्ने नियम कानुन बनायौँ। किसान मजदुरहरूलाई ग्यास चुल्हा, सिलिन्डर, प्रेसर कुकर, इन्डक्सन चुल्हा र महिनामा 35 केजी रासन निःशुल्क दिने नियम बनाएर लागू गर्यौँ। गरिबका नानीहरूलाई निःशुल्क खाता, किताब, ड्रेस, झोला, जुत्ता, मोजा, छाता, स्वेटर बाँड्यौँ। कलेजसम्म शिक्षालाई निःशुल्क गरिदियौँ। युनिभर्सिटी तहमा पनि सिक्किमे विद्यार्थीहरूले सित्थैमा पढ्न पाउने सिस्टम बनाएर लागू गर्यौँ। सिक्किमको हावापानी अनुसारको खेतीलाई प्रोत्साहन दिन सुरु गर्यौँ। फुलको खेतीलाई प्रोत्साहन दियौँ। अदुवा, अलैँची र डल्ले खोर्सानीलाई सिक्किम बाहिर निर्यात गर्न सकिने गरी कृषि निर्यात क्षेत्र बनायौँ। हाम्रो सरकारले व्यापक मात्रामा ग्रिन हाउसहरू वितरण गर्यौँ। पानीका अभाव भएका ठाउँहरूमा खेतीका लागि बर्खाको पानी सङ्ग्रह गर्न ठुला ठुला वाटर हार्भेस्टिङ ट्याङ्कीहरू निर्माण गर्यौँ। प्लास्टिक तथा स्टिलका ट्याङ्कीहरू वितरण गर्यौँ। जनताको घरमा मल खाँडी बनाउने कार्यक्रम लागू गर्यौँ। नाना जातका बिउ बिजनहरू सित्थैमा वितरण गर्यौँ। हाम्रो सरकारले कृषिलाई दीर्घम्यादी पेसा बनाउन जैविक खेती सुरु गर्यौँ। 13 वर्षको अथक कोसिसपछि सिक्किम विश्वको पहिलो र एकमात्र जैविक राज्य बन्न सक्यो। यसरी सिक्किमलाई जैविक राज्यको परिचय प्राप्त भयो। उत्पादन भएका सागसब्जी र अन्नादि खेतमै उठाउन सरकारी गाडी पठाउने व्यवस्था हामीले गर्यौँ। समर्थन मूल्य अनुसारको उब्जनीको दाम खेत खलिहानमै तिरिदिने व्यवस्था गर्यौँ। खेती उत्पादकहरू सडे गलेको अवस्थामा क्षतिपूर्ति दिने काम गर्यौँ। जङ्गली जनावरहरूले बाली बिगारिदियो भने अर्मल तिरिदिने नियम बनायौँ। किसानले आफ्नो उत्पाद आफै बेच्न सकुन् भनेर सिक्किमभरिका बजारहरूमा किसान बजारहरू निर्माण गर्यौँ। गाउँ गाउँमा रुरल मार्केटिङ सेन्टरहरू बनाइदियौँ। सडकका छेउछाउ मार्केटिङ सेडहरू बनाइदियौँ। किसानले आफ्नो उत्पादनको ट्याक्स तिर्नु नपर्ने कानुन बनाएर लागू गर्यौँ। हामीले किसान पेन्सन योजना सुरु गर्यौँ। 50 वर्ष नाघेका किसानहरूलाई मासिक 1000 रुपियाँ गरेर किसान पेन्सन दिने काम गर्यौँ। दुःख बिमार हामी सधैँदेखि मजदुर किसानहरूसँग छौँ। रोग व्याधिको उपचारका लागि सरकारी अस्पतालहरूमा निःशुल्क उपचार र औषधि उपलब्ध गरायौँ। वर्षैपछि गाउँ घरमै गएर जनताको स्वास्थ्य जाँच र ओखती मूलो गर्ने क्यास कार्यक्रम लागू गर्यौँ। असाध्य रोगको उपचारका लागि राज्य बाहिर लगेर निःशुल्क उपचार गरायौँ। दिल्ली, बम्बई, कलकत्ता जानका लागि बाटो खर्च दिने नियम बनायौँ। कलकत्ता र दिल्लीमा उपचार गराउँदा बस्ने घर बनाइदियौँ। डाक्टर, नर्स र एम्बुलेन्स पनि राखिदियौँ। मजदुर किसान वा सिक्किमे आम जनतालाई असाध्य बिमार नलागोस् भनेर हेपाटाइटिस बी को टिकाकरण गर्यौँ। 9 वर्षदेखि 14 वर्ष पुगेका छोरीहरूलाई सर्भाइकल क्यान्सर नलाग्ने टिकाकरण गर्यौँ। गरिब आमा चेलीहरूलाई स्तन क्यान्सर लागे नलागेको जाँच गराउनको लागि नियम बनायौँ। सबैलाई चस्मा, हियरिङ एडहरू दियौँ। गान्तोकको सोकेथाङमा 1002 पलङ भएको ठुलो आधुनिक अस्पताल बनायौँ। यहाँ जनतालाई हरेक रोगको निशुल्क उपचार गर्ने व्यवस्था मिलायौँ। हाम्रो सरकारको दिन रातको मेहनत र असल कर्मको फलस्वरूप हाम्रो सरकार कालमा सिक्किमको गरिबी लगभग समाप्त गर्यौँ। हाम्रो सरकारमा केवल 3% मानिस मात्र गरिबीमा थिए। आदरणीय महानुभावहरू, हामी सधैँ तपाईँहरूका दुःख सुखमा साथ उभिएका थियौँ र उभिएका छौँ र सधैँ उभिनेछौँ। हामीले सधैँ तपाईँहरूको मान सम्मान बढाउने काम गर्यौँ। तपाईँहरूको जीवनमा सुख, शान्ति र खुसियाली छाओस् भनेर सधैँ चितायौँ र सो अनुसार काम गर्यौँ। तपाईँहरूको घाँस, बाँस, कपासको समस्यालाई समाधान गर्न हमेसा चेष्टा गर्यौँ। आज सबैभन्दा दुःख लाग्दो कुरो यो छ कि सिक्किमका श्रमिक कर्मचारीहरूले न्यूनतम मजदुरीसम्म पाइरहेका छैनन्। सरकारी क्षेत्रमा कार्यरत मजदुर, एडहक, एमआरका कर्मचारीहरूले आजसम्म पनि राज्य सरकारको न्यूनतम मजदुरी पनि पाइरहेका छैनन्। यसरी खटिखाने वर्ग आज पनि अन्याय र अत्याचारमा परिरहेका छन्। प्राइभेट सेक्टरका कम्पनीहरूमा आज पनि लेबर कन्ट्र्याक्टरको अधीनमा मजदुरहरू काम गर्नु परिरहेको छ। श्रमिकहरू सोझै कम्पनीको श्रमिकको रूपमा अथवा कर्मचारी भएर काम गर्न पाइरहेका छैनन्। सिक्किमका श्रमिकहरूलाई यो ठुलो अन्याय भएको छ। हाम्रो पार्टी सधैँ श्रमिक, मजदुर र खटिखाने वर्गको साथमा छ। हामी सधैँ खटिखाने वर्गको साथमा रहनेछौँ। अन्तमा फेरि पनि अन्तर्राष्ट्रिय श्रमिक दिवसको उपलक्ष्यमा तपाईँ सम्पूर्ण श्रमजीवी महानुभावहरूप्रति हार्दिक शुभकामना र बधाई ज्ञापन गर्दछु। धन्यवाद।